हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष के कुनै पुरुष र महिला लिभिङ टुगेदरमा बसिरहेको छ, विवाह भएको छैन, यस्तो अवस्थामा सँगै बस्दा पनि अब छुट्नु पर्यो भने के कुनै कागज बनाउनु पर्छ कि पर्दैन, डिभोर्स गर्नुपर्छ कि पर्दैन त भन्ने यहाँहरूको जिज्ञासा रहेको छ। तसर्थ आजको यस भिडियो यस सम्बन्धित केन्द्रित रहनेछ। फर इक्जाम्पल, कुनै पुरुष र महिला विगत 2-3 वर्षदेखि लिभिङ टुगेदरको रूपमा, जोडीको रूपमा, बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा सँगै बसिरहनु भएको छ, तर हाल सम्बन्ध बिग्रिएको छ, एक अर्काबीच मनमुटाव भएको छ, अब छुट्नुपर्ने, अलग हुनुपर्ने अवस्था आयो। अब के यस्तो अवस्थामा कानुनी रूपमा डिभोर्स गर्नुपर्ने हुन्छ कि छुट्ने बेलामा, अथवा कुनै कागज गर्नुपर्ने हुन्छ त? यदि यहाँको यस्तो अवस्था छ भने डिभोर्स गर्नु पर्दैन, किनभने डिभोर्स गर्नको लागि सुरुमा यहाँहरूको पति पत्नीको सम्बन्ध स्थापित हुनुपर्छ, अर्थात् विवाह भएको हुनुपर्छ। अब कुरा गरौँ कस्तो अवस्थामा कानुनले विवाह भएको मान्छ त। विवाहको परिभाषा गर्नु पर्दाखेरि यदि कुनै पुरुष र महिलाले एक अर्कालाई कुनै उत्सव, समारोह अथवा कुनै अन्य कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेको अवस्था छ भने यस्तो अवस्थालाई चाहिँ विवाह भएको मानिन्छ कानुनले। अब तपाईँको अवस्थामा जस्ट एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा बस्नुभएको छ, लिभिङ टुगेदरमा जोडीको रूपमा बस्नुभएको छ, एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्नुभएको छैन। हुनसक्छ भविष्यमा चाहिँ विवाह गर्ने भन्ने तपाईँहरूको एउटा एक आपसमा समझदारी भएको हुनसक्छ, तर हाल विवाह भइसकेको छैन। तसर्थ हाल यहाँहरूको विवाह नभएको कारणले गर्दा अब अलग बस्नु पर्यो भने पनि डिभोर्स गर्नु पर्दैन, किनभने अदालतमा डिभोर्सको प्रक्रिया गर्दाखेरि पनि फर्स्टमा यहाँहरूले विवाह भएको प्रमाण पेश गर्नुपर्ने हुन्छ। जस्तै विवाह दर्ता, बच्चा जन्मिएको छ भने बच्चाको बर्थ सर्टिफिकेट अथवा विवाहको फोटो, अन्य प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ, जसले यहाँहरू पति पत्नी भनेर प्रुभ गर्न सक्छ। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।